नमस्कार, नेपाल विशेषमा स्वागत छ। नेपाल विशेषको विशेष प्रस्तुति नेपाल टप फिफ्टिजमा हामी दिनभरिका महत्त्वपूर्ण समाचारहरू प्रस्तुत गर्ने गर्छौँ। सुरु गरौँ आजको टप फिफ्टिज। काठमाडौँ उपत्यकामा आजबाट निषेधाज्ञा लागू। उपत्यकाका प्रमुख नाका र मुख्य मुख्य चोकहरूमा ट्राफिक प्रहरीद्वारा चेकिङमा कडाई। पछिल्लो 24 घण्टामा नेपालमा थप 35 जना कोरोना संक्रमितको मृत्यु। नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 3246 पुग्यो। पछिल्लो 24 घण्टामा देशभर 4928 जना कोरोना संक्रमित थपिए। नेपालमा कोरोना संक्रमितको कुल संख्या 3,17,530 पुग्यो। काठमाडौँ उपत्यकामा मात्रै 1561 जना कोरोना संक्रमित थपिए। बाँकेमा कोरोना संक्रमण तीव्र, एकै दिन 8 जनाको मृत्यु। आगामी जेठ 6 गतेका लागि तोकिएको राष्ट्रिय सभाको उपनिर्वाचनका लागि 5 दल दर्ता आयोगद्वारा चुनाव चिन्ह प्रदान। सदनमा जाने तयारी गर्दै गर्दा अचानक बेहोस भएको प्रदेश सांसद खिमबहादुर शाहीको स्पष्टीकरण। साँगा नाकामा कडाई, उपत्यका प्रवेश गर्ने सवारी साधन फिर्ता। विमानस्थलमा सीसीएमसीको अनुगमन, मापदण्ड पालना नगरे उडान रोक्ने चेतावनी। निषेधाज्ञा उल्लङ्घन गर्ने 1900 बढी सवारी साधन प्रहरी नियन्त्रणमा, कसैको आक्रोश त कसैको अनुनय। कोरोना संक्रमितको मृत्युदर ह्वात्तै बढेपछि भारतका घाटहरूमा लास जलाउने ठाउँको अभाव। सुनसरीका एकै परिवारमा 7 जनामा कोरोना संक्रमण, वृद्ध आमाको मृत्यु। माथिल्लो तामाकोसीको सुरुङमा आजबाट पानी छाडियो, केही दिनमा प्रधानमन्त्री ओलीद्वारा उद्घाटन गरिने। कलङ्कीमा मोटरसाइकल दुर्घटना, किर्तिपुरका 50 वर्षीय राजमान महर्जनको मृत्यु। अस्पताल र व्यक्तिले स्टक राख्दा अक्सिजनको अभाव हुन सक्ने। यातायात व्यवस्था विभागद्वारा आजदेखि सवारी चालक अनुमति पत्रको अनलाइन आवेदन प्रणाली बन्द। काठमाडौँ उपत्यका सहित देशका अधिकांश पहाडी क्षेत्रमा बिहिबार वर्षा। 72 घण्टामा काठमाडौँ छाड्नेहरूको संख्या 5 लाखभन्दा धेरै। अमेरिकाद्वारा आफ्ना नागरिकलाई तत्काल भारत छोड्न आह्वान। निषेधाज्ञाको अवज्ञा गर्ने सुर्खेतका 1000 भन्दा धेरै कारवाहीमा। खोप आयातमा भारतको विकल्प खोज्दै सरकार। निषेधाज्ञा अवधिभर काठमाडौँ महानगरको निशुल्क एम्बुलेन्स सेवा सञ्चालनमा। गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङद्वारा मन्त्रीपरिषद विस्तार। स्वतन्त्र सांसद दीपक मनाङ्गे भनेर चिनिएका राजीव गुरुङ खेलकुद मन्त्रीमा नियुक्त। रोकिएका सबै परीक्षा अनलाइनबाट लिन अनेरास्ववियु क्रान्तिकारीको माग, सरकार रमिते बनेको आरोप। लमजुङमा सरकारी निर्णयको व्यवस्था गर्दै नियमित विद्यालय सञ्चालनमा। चीन नेपाल लगायतका 6 देशबीच कोरोना नियन्त्रणबारे महत्त्वपूर्ण सहमति, आवश्यक सहयोग गर्न चीन तयार। सुनसरीमा कोरोना संक्रमण तीव्र, घर बाहिर निस्कन प्रतिबन्ध, सवारी साधनमा जोरबिजोर प्रणाली। नेपाली कङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलद्वारा गण्डकी प्रदेशमा जनमोर्चाका सांसद लुकाउन केन्द्र सरकारको शक्ति प्रयोग भएको आरोप। कोरोना संक्रमण बढिरहे पनि तत्काल हवाई उडान नरोक्ने सरकारको निर्णय। बिहिबार नेप्सेमा 2 कम्पनीको 10 लाख किता बोनस सेयर सूचीकृत। सुदूरपश्चिम प्रदेशमा थप आइसोलेसन बनाइँदै सबै जिल्ला अस्पतालमा अक्सिजन प्लान्ट बन्ने। चलचित्र निर्माण श्रमिकहरूका लागि नेपाल चलचित्र कलाकार सङ्घद्वारा सहयोगको आह्वान। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईको ट्युमरको शल्यक्रिया हुँदै आजै अस्पताल भर्ना। निषेधाज्ञा भए पनि विमानस्थलदेखि मृतकको घरसम्म शव लैजान नरोकिने। वीरगञ्जको नेसनल मेडिकल कलेजद्वारा कोरोना संक्रमितको उपचार गर्न सुरु। अध्यागमन विभागले आवागमन नियमनका लागि सहजीकरण गर्ने। महामारीमा राष्ट्रसङ्घको सहयोग नलिने भारतको निर्णय। निषेधाज्ञा लागे पनि नेप्से परिसूचक करिब 26 अङ्कले वृद्धि। नेपालको कुल जनसङ्ख्याको 6% लगाए कोरोना विरुद्धको पहिलो खोप। एप्पल र फेसबुकको आम्दानीमा उच्च वृद्धि, चिप्स अभाव र प्राइभेसीको चुनौती। 3 महिनामै फेसबुकको कुल आम्दानी 26 अर्ब 17 करोडभन्दा धेरै।
मोडर्नाले सन् 2022मा 3 अर्ब डोज कोभिड खोप उत्पादन गर्ने। नेपाली क्रिकेटका कप्तान ज्ञानेन्द्र मल्ललाई पितृशोक। दाङमा एकै दिन 4 कोरोना संक्रमितको मृत्यु, थपिए 208 जना नयाँ संक्रमित। निजी अस्पतालले चलाएको कोभिड अस्पतालहरूको उपचार खर्च सरकारले नै बेहोर्ने। विराटनगरको नोबेल अस्पतालले कोभिड संक्रमितको निशुल्क उपचार गर्ने। चिनिया खोप लगाउने अभियान आजबाट स्थगित। पूर्वरानी कोमल शाहलाई प्लाज्मा थेरापीबाट उपचार गरिने। भारतको कुम्भ मेलामा सहभागी भएर नेपाल आएका 75%मा कोरोना संक्रमण पुष्टि।